तीन चारवटा सपना विशेष कुरा बताउनेछु। एउटा त सपनामा तपाईँले बिरालो देख्नु, बाँदर देख्नु, बुढो मान्छेले आफूले स्वयंलाई बुढो भएको देख्नु, बैल एउटा गोरु देख्नु, अथवा बिमारी भएको आफैलाई बिमारी भएको अवस्थामा देख्नु, या बिमारीहरूलाई देख्नु, बुलबुल देख्नु र बैगन को फल या वृक्ष या बैगनको तरकारी खाँदै गरेको देख्नु। यी सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई बताउनेछु, विशेष ध्यान दिएर सुन्नुहोला। सपनामा यदि बिरालो देख्नुहुन्छ भने, हुन त बिरालोले बाटो काटेको विपनामा पनि राम्रो होइन, तर सपनामा पनि बिरालो देख्नुहुन्छ भने तपाईँ बिमारी हुन सक्ने सङ्केत हुन सक्छ। बिरालोमा राहुको सवार हुन्छ। छलकपट गर्नेहरू, दुराचारीहरू, तान्त्रिकहरूले बिरालोलाई सवारी बनाएर त्यसबाट सन्देश वाहक बनाएर पठाउने गर्दछन्। त्यस कारणले तपाईँलाई कसैले टुनामुना जादु केही गरिदिएको पनि अवस्था हुनसक्छ, अथवा कहीँ न कहीँ नकारात्मक ऊर्जाले तपाईँको जीवनमा धेरै समस्या ल्याइरहेको अवस्था हुनसक्छ। कुनै न कुनै प्रकारको दीर्घ रोग, बिमार या समस्या आउन सक्छ। सपनामा तपाईँले बाँदरले तपाईँलाई काट्छ भनेको बाँदरले टोक्नु, बिरालोले टोक्नु या घेल्नु, दुःख दिनु, आक्रमण गर्नु गर्छ बिरालो अथवा बाँदरले तपाईँलाई सपनामा अलिकति परेसानी गरेका छन् भने जीविका, तपाईँको बिजनेस, व्यवसाय, कारोबारको लागि तपाईँलाई धेरै घाटा नोक्सान हुन सक्छ। हरेक प्रकारका विघ्न, बाधा, अडचनहरू आइरहन सक्छन्। कुनै न कुनै प्रकारको रोग, दुर्घटना या मानहानि, कुनै न कुनै प्रकारको मनमा दुःख, चिन्ता, वियोग, विरह यस्तो हुन सक्छ। अब अर्को कुरा, सपनामा तपाईँले आफैलाई नै बुढो भएको देख्नुहुन्छ भने यसमा बरु यात्रा तपाईँको सकुशल रहन सक्छ, यात्रा तपाईँको सफल बन्न सक्छ। तपाईँका पापहरू धोलिन्छन्, मेटिनेछन्, नराम्रा कुराहरू तपाईँको नष्ट भएर जानेछन्, मन एकदम बदलिन्छ, परिवर्तन हुनेछ, परिपक्व मन हुँदै जानेछ, बुद्धि विवेकमा वृद्धि हुनेछ। तर यदि कुनै बहिरो व्यक्तिले तपाईँलाई कानबाट देख्छ, सुन्छ, हेर्छ अथवा कुनै सपनामा त्यस्तो बहिरो व्यक्ति देख्नुहुन्छ भने या समय स्वयंलाई बहिरो भएको देख्नुहुन्छ भने अलिकति यहाँ अशुभ समाचार तपाईँले कतैबाट सुन्नुपर्ने हुन्छ। तर समग्रमा सपनामा आफूलाई तपाईँले बुढो भएको देख्नु, कपाल फुलेको देख्नु, नङ बढेको देख्नुलाई शुभ मानिएको छ। परिपक्वता तपाईँभित्र आउन सक्छ, तपाईँको आयु लम्बिन सक्छ, आयु बढ्न सक्छ, यात्राहरूमा तपाईँलाई सफलता मिल्न सक्छ भनिएको छ। भने सपनामा बैल देख्नु, अब बैल भनेको एक प्रकारले वृषभ गोरु हो। अब गोरु नन्दी शिवजीको बाणे शाहका शिवजीको वाहन पनि भनिन्छ। नन्दी शिवजीको आफ्नो एउटा अवतार पनि हो। त्यसैले कारणले गर्दाखेरि नन्दी एउटा धार्मिक चिजसित जोडिएको कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यमा लाभ मिल्नेछ, शरीर तन्दुरुस्त हुनेछ, अन्न राम्रो तपाईँको खेत, यदि तपाईँ कृषक हुनुहुन्छ भने अन्न बाली नाली तपाईँको खेतीपातीमा धेरै तपाईँलाई फाइदा हुनेछ। कृषक पेसाबाट तपाईँलाई धेरै फाइदा हुनेछ, खेती खुब हुनेछ त्यो वर्ष। वर्षा पनि राम्रै चलिरहन्छ, पानी पनि एकदम राम्रो आउँछ। यदि तपाईँले पटक पटक तपाईँ देख्नुहुन्छ भने अत्यन्तै राम्रो तपाईँलाई मौसमको सुख, कृषिमा सफलता, हर प्रकारको सुख संसाधनहरू तपाईँले पाउनुहुनेछ। यदि दुब्लो मर्न आँटेको मरनच्यासी गोरु छ भने फेरि यसमा घाटा हुन्छ। तपाईँले तन्दुरुस्त, मोटो, राम्रो, खाइलाग्दो, शान्त, नर्मल अवस्थामा गोरु देख्नुहुन्छ भने त्यहाँ राम्रो हो। तर मरनच्यासी देख्नुहुन्छ, दुब्लो छ, मर्न आँटेको छ, गोरु बिरामी भयो, गोरु मरो या गोरुको भिरबाट लडो या त्यस्तो गरेको देख्नुहुन्छ भने त्यसलाई राम्रो मानिँदैन। र गोरु हलो जोत्दै गरेको देखेकोलाई पनि त्यति राम्रो मानिएको छैन। गोरु जुधेको लडेकोमा पनि त्यति खासै सफलता नहुन सक्छ। तर नर्मल शान्त अवस्थामा कतै चर्दै गरेको, चराउँदै गरेको देख्नुहुन्छ या बस्दै गरेको देख्नुहुन्छ भने यसलाई राम्रो स्थिरता मानिएको छ। कुनै न कुनै प्रकारको कुनै दुःखहरू मेटिन्छन्, राम्रो अवस्था देख्नुहुन्छ भने, नराम्रो अवस्थामा देख्नुहुन्छ भने दुःख, कष्ट, चिन्ता, पीडा, अकाल या कुनै कुनै प्रकारबाट शत्रुको घेरामा तपाईँ पर्न सक्नुहुन्छ। यदि त्यही गोरु फेरि तपाईँलाई दोहोऱ्याइरहेको छ, गोरुले घेरिरहेको छ, तपाईँलाई आक्रमण गरिरहेको छ भने अथवा गोरु एकदम दुब्लो छ, मरिहाल्छ भने पनि राम्रो मानिँदैन। सपनामा आफैले आफैलाई बिमारी भएको देख्नुहुन्छ भने कतै न कतैबाट दुःखको समाचार तपाईँले सुन्न सक्नुहुन्छ। कुनै शोक समाचार तपाईँलाई आउन सक्छ, तपाईँका इरादाहरू पुरा नहुन सक्छन्, व्यापारमा हानि नोक्सानी, कुनै बिजनेस व्यवसायमा घाटा, शत्रुको बाधा, काममा अडचन विघ्न बाधाहरू, कतैबाट अपमानित तपाईँ लज्जित हुनुपर्ने अवस्था पनि हुनसक्छ। कुनै पदबाट तपाईँलाई च्युत गरिन सकिन्छ, पदबाट तपाईँलाई हटाउन सकिन्छ, तपाईँको अधिकार खोसिन सक्छ, तपाईँ कसैको शोषणमा पर्न सक्नुहुन्छ। समग्रमा स्वयंलाई एकदम बिमारी भएर, सिकिस्त भएर, थकित भएर, लज्जित भएर गलेर बसेको देखेको त्यो राम्रो मानिँदैन। र बिमारीहरूलाई, अरू बिमारी मान्छेलाई तपाईँ देख्नुहुन्छ भने फेरि आफू बिरामी भएको नराम्रो, तर अरूलाई बिमारी भएको देख्नुहुन्छ, बिमारीहरू धेरै मान्छेहरू बिमारी भएको देख्नुहुन्छ भने फेरि तपाईँको स्वास्थ्य, धन, मान सम्मान तपाईँलाई मिल्नेछ, आयु बढ्नेछ, हर प्रकारको सुख चैन मिल्नेछ। र तपाईँले जसले यदि चिनेको तपाईँको आफन्त कसैलाई बिरामी भएको देख्नुहुन्छ भने फेरि उसलाई सन्चो हुन्छ, ऊ राम्रो हुन्छ, उसको आयु बढ्नेछ। तर आफू स्वयं बिमारी भएको नराम्रो, अरू बिरामी भएको देख्नु राम्रो मानिएको छ। अब बुलबुल देख्नु भनेको छ, बुलबुल भनेको मलाई पनि थाहा छैन के हो, तर बुलबुल एउटा चरो हुन सक्छ जहाँ तक। यदि बुलबुललाई देख्नुहुन्छ भने सुख मिल्नेछ भनेको छ, सुन्दर पत्नी मिल्नेछन् अरे, प्रेमिका मिल्न सक्नुहुन्छ या तपाईँलाई प्रेममा सफलता मिल्न सक्छ। विशेष भन्नुपर्दा कुनै न कुनै प्रकारका वेश्यागमनहरूदेखि लिएर यस्ता अफेयर लवदेखि लिएर यस्ता व्यभिचार कर्महरू पनि तपाईँले गर्न सक्नुहुन्छ। एक प्रकारले यो नराम्रो पनि हो, किनकि अर्कोको घरबार बिगार्नु, परपुरुष लोलुपता, परस्त्री लोलुपतालाई शास्त्र सम्मतमा कहिले पनि राम्रो मानिएको छैन। अहिलेको युगमा जति मन मिलेर खुसी बनाएको भने पनि धार्मिक दृष्टिकोणले नैतिकताको आचरणको हिसाबले यो राम्रो मानिँदैन। यस्तो सपना देख्नुभयो भने अलिकति सावधान अवश्य पनि रहनुहोला, कतैबाट तपाईँ फसिन पनि सक्नुहुन्छ। बाँकी सपनामा तपाईँले बैगन देख्नुहुन्छ, भान्टा देख्नुहुन्छ, बैगन देख्नुहुन्छ अथवा बैगनलाई खानुहुन्छ या लटरम्म बैगन फलेको देख्नुहुन्छ भने बैगन एउटा मौसमको कुरा पनि हो। त्यसो हुँदाखेरि मौसमको बैगनकै मौसम चलिरहेको छ, सिजन चलिरहेको छ। बर्खाको याममा तपाईँले भेडा राम्रो त्यस्ता भेन्टा फलेको देख्नुहुन्छ भने यसलाई कुनै न कुनै प्रकारको नोक्सान भनिएको छ। तर बेमौसममा तपाईँले त्यसको खेती देख्नुहुन्छ अथवा बेमौसममा तपाईँले बैगन देख्नुहुन्छ भने यसलाई राम्रो मानिएको छ। तर एउटा सपनाको सङ्केत, हरेक सपनाको सङ्केत के हुन्छन् भन्दा कुनै पनि चिजलाई तपाईँले नर्मल र साफसुथरा क्लियर अवस्थामा देख्नुहुन्छ भने त्यसको फलहरू परिणामहरू प्रायः राम्रै मानिन्छन् भने यदि त्यही बैगन पनि कुहिएको देख्नुहुन्छ, सडेको देख्नुहुन्छ, बिग्रेको देख्नुहुन्छ, गन्दगीयुक्त देख्नुहुन्छ या बुटो एकदम किराले खाएर मरण च्यासी छ भने त्यसलाई फेरि राम्रो मानिँदैन। हरेक कुराको सूत्र तपाईँले यसरी बुझ्नुहोला। हवस् त दर्शकवृन्द, आजको भाषामा यति नै। यस्तै यस्तै किसिमका अनेक प्रकारका सपना फलहरू म पुनः अर्को भिडियोमा लिएर आउँदै गर्नेछु। हरेक दिन तपाईँलाई मैले केही न केही राखिरहनेछु, अवश्य पनि ध्यान दिएर सुनिरहनु भएकै छ होला। यदि नयाँ पुराना दर्शक हुनुहुन्छ भने धेरै रहनु भएकै छ होला। यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई नित्य निरन्तर रूपमा हेर्दै जानुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया पनि दिँदै जानुहोला। यदि कुनै अचम्मका सपना देख्नुभयो, केही कुरा अर्थ बुझ्नु भएन भने अवश्य पनि तपाईँले कमेन्टमा बक्समा धेरै अङ्ग्रेजीमा लेखेर र मनमा लेखेर भन्दा मलाई पनि लेख्ने समयको त्यो कमै भएको कारणले यदि डाइरेक्ट तपाईँले वाट्सएपमा आएर वाट्सएप मार्फत तपाईँले भोइस मार्फत सपनाको सटिकमा तपाईँले मलाई जिज्ञासा राख्नुहुन्छ भने मलाई बताउनु पनि सजिलो, बुझ्नु पनि सजिलो, सबैतिर राम्रो हुन्छ। र यदि कुनै पनि तपाईँले यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू यस च्यानलबाट नित्य निरन्तर रूपमा हेर्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। र यदि हस्तरेखा देखाउन चाहनुहुन्छ, जन्मकुण्डली चिना टिप्पणको विश्लेषण गर्न गराउन चाहनुहुन्छ, कुनै ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, पढ्न या आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ, फेस रिडिङ गर्न गराउन चाहनुहुन्छ, कुनै वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने एउटा अवसर अवश्य पनि दिनुहोला। मेरो परीक्षा पनि लिन सक्नुहुन्छ, शास्त्रको पनि परीक्षा लिन सक्नुहुन्छ। शास्त्र झुटो कहिले पनि हुँदैन, ज्योतिषी झुटाउन सक्छन् तर शास्त्र झुटो कहिले हुँदैन। यदि गरिमामय भनेर तपाईँले सच्चा जिज्ञासा लिएर आउनुहुन्छ भने अवश्य पनि हेर्ने मान्छेमा पनि श्रद्धा चाहिन्छ, हेराउने मान्छेमा पनि श्रद्धा चाहिन्छ। यी कुराहरू सबै कुराहरू तपाईँको हाम्रो वाट्सएप मार्फत सम्भव हुन सक्छन्। अलग्गै अब तपाईँले अपोइन्टमेन्ट लिएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। सपना फल मात्र नभएर तपाईँलाई मैले भनिसकेँ, धेरै कुराहरू तपाईँले यहाँबाट पाउनुहुनेछ भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।